यति हुँदाहुँदै पनि उहाँहरूले फेरि धरपकड शैलीमा पसल कबल तुरुन्त अहिले भर्खरै खाली गर्नुहोस्, 24 घन्टाभित्र खाली गर्नुहोस् भनेर उहाँहरूले ज्यादतीपूर्व एउटा बर्बरतापूर्ण तरिकाले चाहिँ हामीलाई हट भन्नुभएको छ। यसको नाइके विशेष गरी उहाँहरूको बिचमा के चलखेल छ, कसो चलखेल छ हामीलाई थाहा छैन। हामी यो देशका नागरिक बकाइदा तपाईँको देशका विभिन्न तपाईँको संस्थामा विभिन्न ठाउँमा चाहिँ कर दाखिला गरेर व्यवसाय गरेका हामी नागरिक हौँ। हामीसँग बकाइदा तपाईँको उहाँहरूलाई महानगरपालिकालाई साक्षी राखेर गरेको सम्झौता छ, जुन सम्झौताको अवधि अझै एक वर्ष बाँकी छ। यसबिचमा पनि पाटन उच्च अदालतले चाहिँ एउटा चाहिँ तपाईँको आदेश दिएको छ। यो आदेश सबैलाई चाहिँ उहाँहरूले नमानेर यो आदेशको तपाईँको विरुद्धमा उहाँहरू गएर जबरजस्ती गर्नुभएको छ। यो कामको हामीले घोर भर्सना गर्दछौँ।
75जना चाहिँ हामी यहाँ व्यवसायी छौँ। हामी व्यवसायी चाहिँ फुटपाथमा बसेको भन्दा नि तल्लो स्तरमा चाहिँ गएर चाहिँ महानगरको ज्यादतीमा पर्न खोजिरहेका छौँ। यसको पृष्ठभूमि अलिकति भन्नुपर्दाखेरि कर्मचारी सञ्चय कोषको चाहिँ 57 सालमा चाहिँ भवन निर्माण हुन सुरु गर्यो र व्यावसायिक रूपमा चाहिँ 2062 साल माघदेखि चाहिँ सुरुवात भएको बिल्डिङ हो यो। र कर्मचारी सञ्चय कोषले निर्माणको बखतमा चाहिँ देखि नै अब उहाँहरू कर्मचारी सञ्चय कोष पनि एउटा राज्यको म ठुलो निकाय भन्ने, महानगर पनि अर्को ठुलो निकाय भनेर उहाँहरूको द्वन्द्वको कारण चाहिँ नक्सा पास रहेनछ। नक्सा पासको कुरा पनि भर्खरै थाहा पाउँदैछौँ। एउटा व्यवसायी, सानो व्यवसायीले कहाँ नक्सा पास भएको छ कहाँ भएको छैन भन्ने कुरो पनि हामीले बुझ्ने कुरा पनि होइन। र अर्को कुरा चाहिँ सार्वजनिक खरिद ऐनअनुसार चाहिँ नेपाल सरकारको नियमपूर्वक चाहिँ टेन्डर प्रक्रियाबाट चाहिँ 3-4 चोटि चाहिँ टेन्डर भएर चाहिँ हामी त्यो सब लिजमा व्यापार व्यवसाय गरिरहेको व्यवसायीलाई चाहिँ 81 चाहिँ हामीले चाहिँ माइकिङ हुने, व्यापार व्यवसायमा अवरोध हुने, तँलाई खाली गर्नुपर्छ, पार्किङ हो भनेर भन्ने, त्यस्ता अराजक गतिविधि बढ्दै जाने, दिनौँ माइकिङ गरिदिने, त्यो भइसकेपछि हाम्रो व्यवसायीहरूले चाहिँ सम्मानित अदालतमा चाहिँ हाम्रो शान्ति सुरक्षा र हाम्रो चाहिँ सम्झौता अनुसार बस्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ हामीले अदालतमा, उच्च अदालतमा पेश गरेका थियौँ। त्यहाँबाट उच्च अदालतबाट चाहिँ अहिले अन्तरिम आदेश प्राप्त भएको छ। अहिले केही नछुनु, त्यहाँ चाहिँ विभिन्न समस्याहरू छन्, ती समस्या समाधान नहुन्जेललाई चाहिँ व्यापार व्यवसायलाई अवरोध नपुर्याउनु भनेर आएको स्टे अर्डरलाई सुद्धा अवहेलना गरेर अहिले यहाँका हाम्रा उसका प्रमुख, महानगरको प्रमुख एसएसपी राजु सरले चाहिँ अहिले भर्खर खाली गर्छु, गुन्डा लगाउँछु, भत्काइदिन्छु भनेर चाहिँ यतिको राज्यलाई कर तिरेर विभिन्न निकायमा दर्ता गरेर हामी सुरु गरेको हाम्रो व्यवसायलाई चाहिँ फुटपाथ र तल्लो स्तरमा गाली गलोच गरेर चाहिँ त्यो खालको व्यवहार गर्नुभयो, त्यसमा चाहिँ निन्दनीय छ।